हेलो नमस्ते, हजुरहरूलाई पूजा किचनमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि मुलाको अचारको रेसिपी ल्याएको छु। मुला स्वास्थ्यको लागि एकदमै हेल्दी खानेकुरा हो। मैले आफ्नै बारीमा भएको मुला टिपेर अचार बनाएर देखाउने छु। यसलाई राम्रोसँग सफा पानीले पखाल्ने। मुलालाई यसरी राम्रोसँग सफा गरिसकेपछि यसलाई म काट्न जाँदैछु। यसलाई मैले यत्तिको साइजमा काट्दैछु। काट्दा सानो ठुलो साइजमा भए पनि केही फरक पर्दैन। सबै मुला यसरी नै काट्नुहोला। अब यो सबै काटिसकेको मुलालाई घाममा सुकाउने। यसलाई हामीले 2 दिनको घाममा सुकाउनु पर्छ। अचारको लागि अब हामी मसला तयार गर्छौँ। एउटा प्यान तताउन राख्ने। प्यान तातिसकेपछि तोरी राख्ने, धनियाँ राख्ने, जीरा राख्ने, थोरै मेथी राख्ने, रातो खुर्सानी राख्ने। सबै सामग्री राखिसकेपछि यसलाई चलाउँदै जाने। यसलाई राम्रोसँग भुट्ने। यो भुटिसकेपछि हामी यसलाई चिसो हुनको लागि राख्नेछौँ। मसला चिसो भइसकेपछि अब यसलाई एउटा मिक्सचरमा पिस्नको लागि राख्ने। धेरै मसिनो गराउनु पर्दैन, यत्तिको भएपछि मसला पनि रेडी हुन्छ। 2 दिन सुकाएको मुला यत्तिको सुकेको छ। मुला राखिसकेपछि हामी यसमा स्वाद अनुसार नुन राख्नेछौँ। बेसार राख्ने, भुटेर पिसेको मसला राख्ने। यसरी भुटेर पिसेको मसला राख्दा अचारको स्वाद एकदमै मिठो हुन्छ। रातो खुर्सानीको धुलो राख्ने। हजुरहरूले कतिको पिरो खानुहुन्छ, यदि हजुरहरूले धेरै पिरो खानुहुन्न भने कम पनि गर्न सक्नुहुन्छ। तेल तताउनको लागि एउटा प्यान बसाल्छौँ। प्यान तातिसकेपछि तेल राख्ने। तेल तातिसकेपछि हामी यसमा थोरै मेथी राख्नेछौँ।
तेल तातिसकेपछि ग्यासलाई बन्द गर्ने। केही बेर तेललाई चिसो हुनको लागि राखिदिने। तेल चिसो भइसकेपछि मुलामा राख्ने। अचारलाई मिक्स गर्दा सुक्खा डाडुले मिक्स गर्नुहोला। यसलाई राम्रोसँग मिक्स गर्दै जाने। राम्रोसँग मिक्स भइसकेपछि हामी यसलाई एउटा सुक्खा भाँडामा राख्नेछौँ। अचारलाई डब्बामा राख्दा हजुरहरूले यसलाई खाँदै खाँदै राख्नुहोला। अब यसलाई बिर्को लगाउनु पर्छ। लगाइसकेपछि यसलाई घाममा राख्ने। अब यो एक हप्तासम्म घाममा राखिसकेपछि यो खानको लागि रेडी हुन्छ। अचार खानको लागि रेडी भइसकेपछि हजुरहरूले अचार निकाल्दा सुक्खा चम्चाले मात्र निकाल्नुहोला। हजुरहरूले पनि यो भिडियो हेरेर यस्तै मिठो अचार बनाएर खान सक्नुहुन्छ। म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद। Bye bye.